दर्शकबिन, हाम्रो देशमा तीनवटा अदालत छन्। पहिलो अदालत जिल्ला अदालत, दोस्रो अदालत उच्च अदालत भने सबैभन्दा ठुलो तेस्रो अदालत सर्वोच्च अदालत हो। हामीले जिल्ला अदालतबाट न्याय पाएनौँ भने उच्चमा जान्छौँ, उच्चमा न्याय पाएनौँ भने सर्वोच्चमा जान्छौँ अनि सर्वोच्चको अन्तिम फैसला नै त्यो प्रतिवादीको अपराधी यानि कि जो कोहीको पनि अन्तिम फैसला दिने भनेकै सर्वोच्च अदालत हो। यानि कि सर्वोच्च अदालतमा एमाले कांग्रेसका 6वटा न्यायाधीशहरू छन्। 3 न्यायाधीश एमाले पार्टीका छन् भने 3 न्यायाधीश कांग्रेस पार्टीका छन्। हेर्नुहोस् त, 6वटा न्यायाधीश एमाले कांग्रेसका छन् भने त्यहाँबाट न्याय, त्यहाँबाट अनुसन्धान, त्यहाँबाट आदेश, त्यहाँबाट के कस्तो आउला? आखिर को को हुन् त ती न्यायाधीशहरू? एमाले कांग्रेसका तीन तीन न्यायाधीश आखिर को हुन् त? आउनुहोस्, आजको श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौँ। अहिले सर्वोच्च अदालतमा रास्वपाका विशिष्ट नेता, प्रमुख नेता रवि लामिछानेको केस मुद्दालाई पनि अहिले सर्वोच्चमा पुर्याएको छ। सर्वोच्चमा पुर्याएसँगै अहिले न्याय कसो मिल्ला, न्याय कसरी देला, न्याय अब यी न्यायाधीशहरूले के कस्तो न्याय देला भन्ने कुरा अचम्ममा परिरहेको छ। तर अहिले रास्वपाका नेता रवि लामिछाने मात्र नभइकन अन्य एमाले र कांग्रेसका पार्टीका बाहेकका एमाले र कांग्रेस विरोधीहरू यदि त्यहाँ छन् भने, यदि समर्थक होइनन् भने तिनीहरूलाई कसरी न्याय देलान्, कसरी अनुसन्धान गर्लान्, कसरी आदेश देलान्, कसरी कानुनको पालना गर्लान् अनि कसरी न्यायाधीशले अनुसन्धान गर्लान् भन्ने कुरा निकै अहिले अन्यल परिरहेको छ। आउनुहोस्, ती न्यायाधीश को को हुन्? 6वटा न्यायाधीश छन्। 3 न्यायाधीश एमाले पार्टीका छन् भने 3 न्यायाधीश कांग्रेस पार्टीका छन्। आउनुहोस्, सबै कुरा आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। तपाईँका प्रतिक्रिया केही छन् भने तल कमेन्ट बक्समा लेखिदिनु होला। दर्शकबिन, ती न्यायाधीश जुन सर्वोच्च अदालतमा 7 जना न्यायाधीशको पद खाली भएको थियो, त्यो खाली भएको पदमा 6वटा जनाले संसदीय अनुमोदन भएपछि नियुक्त हुनेछ र सर्वोच्चमा 24 जना न्यायाधीश हुन्छन्, 21 जना न्यायाधीश हुन्छन् सर्वोच्च अदालतमा। सर्वोच्चमा 21 जना न्यायाधीशमध्ये 6 जना न्यायाधीश एमाले र कांग्रेसका छन्, 3 जना कांग्रेसका छन् भने 3 जना एमाले पार्टीका न्यायाधीशहरू छन्। आउनुहोस्, को को हुन् त न्यायाधीशहरू? 3 न्यायाधीश यानि कि एमालेका को हुन्, 3 न्यायाधीश यानि कि कांग्रेसका को हुन्? आउनुहोस् चर्चा गरौँ, यो पनि नाम खुलाउँ। अझ नाम खुलाउँदै गर्दा गोपनीयताको भङ्ग हुन्छ भन्नु नभन्नु होला, किनभने यहाँ ठुला ठुला समाचारहरूमा, ठुला ठुला सामाजिक सञ्जालहरूमा अहिले सम्प्रेषण भएका खबरहरू हुन्। मैले यी नामहरू सामाजिक सञ्जालमा अहिले चर्चाको विषयमा छन्, चर्चाको विषयमा चलिरहेका छन्। यी न्यायाधीशहरू केपी शर्मा ओली यानि कि प्रधानमन्त्री ओलीका 3 न्यायाधीशहरू र देउबाका 3 न्यायाधीशहरू क्या मिलेको हेर्नुहोस् त। देशका ठुला 3 दलहरूले ती 3 न्यायाधीश आफ्नो सर्वोच्च अदालतमा राखेको छ। हेर्नुहोस् त, आफै खुसी, यहाँबाट खुसी, त्यहाँबाट खुसी, अलगै खुसी हुन्छ। सर्वोच्च अदालतमा एमालेका टेक प्रसाद ढुङ्गाना एमालेका न्यायाधीश छन् र त्यसै गरी एमालेका दोस्रो न्यायाधीश बालकृष्ण ढकाल रहेका छन् भने तेस्रो न्यायाधीश महेश शर्मा रहेका छन्। यी 3 न्यायाधीश एमाले पार्टीबाट अनुमोदन भएर त्यहाँ न्यायाधीश छन् भने सर्वोच्चमा, र त्यसै गरी कांग्रेसबाट अनुमोदन भएर त्यहाँ न्यायाधीशहरू 3 न्यायाधीश कांग्रेसका पनि छन्। पहिलो न्यायाधीश सारङ्ग सुवेदी कांग्रेसका पार्टीका नेता नै हुन्, कांग्रेस पार्टीका हुन् र त्यसै गरी सुनिल पोखरेल पनि कांग्रेस पार्टीका हुन्। त्यसै गरी अब्दुल आजिद कांग्रेस पार्टीका हुन्, यी पनि मुसलमान नै हुन् अब्दुल आजिद। र त्यसै गरी हामीले न्याय पाउने 3 अदालतमध्ये सबैभन्दा ठुलो अदालतमा पार्टीगत न्यायाधीशहरू भयो भने पार्टीगत न्यायाधीशहरूबाट के कस्तो अनुसन्धान होला, के कस्तो आदेश आउला भन्ने पनि निर्कुलहरू हामी गर्न सक्दैनौँ, किनभने एमाले पार्टी र कांग्रेस पार्टी देशका ठुला दलहरू हुन्, पार्टीहरू हुन् र ठुला दलले पार्टीहरूकै भातृ सङ्गठन यानि कि भातृ नेताहरू नै यानि कि पार्टीका नेताहरू नै यदि न्यायाधीश हुने हुन् भने, न्यायाधीश छन् भने ती न्यायाधीशहरूले एमाले र कांग्रेसका भ्रष्टाचारीहरूलाई यानि कि अपराधीहरूलाई, एमाले र पार्टीका नेताहरूलाई, जुनले अहिले बालुवाटार काण्डदेखि लिएर गिरिबन्धु एनसेलदेखि लिएर अन्य निर्मल निवास काण्डदेखि लिएर धेरै काण्डहरू छन्, ती लुकाइरहेका छन्। एमाले काङ्ग्रेस शरणार्थीहरू, भुटानी शरणार्थीहरू, नक्कलीहरू धेरै छन्, सुन तस्करीहरू धेरै छन्, हामीले बारम्बार भन्दै आइरहेका छौँ। हेर्नुहोस् त, ती काण्डहरूमा फसिरहेका एमाले काङ्ग्रेसका नेताहरूलाई अनुसन्धान गर्ने यहाँबाट आदेश कस्तो आउला, जेल होला कि नहोला भन्ने कुरा अहिले निकोल गर्न सकिँदैन। आफै पनि बुझ्न सक्नुहुन्छ। मैले भने अझ जेल हाल्न सक्छन्, कारवाही गर्न सक्छन्। त्यही भएको हुनाले तपाईँले थाहा छ, तपाईँले थाहा भएकै कुरा हो, ती न्यायाधीशहरूले के कस्तो अनुसन्धान गर्छन्, के कस्तो आदेश गर्छन् भन्ने कुरा तपाईँले राम्रोसँग थाहा छ। म अझै भन्न चाहन्छु, 3 न्यायाधीश एमालेका छन्, टेक प्रसाद ढुङ्गाना, बालकृष्ण ढकाल, महेश शर्मा एमालेका 3 न्यायाधीश हुन् भने यता सारङ्ग सुवेदी, सुनिल पोखरेल, अब्दुल आजिद काङ्ग्रेसका 3 न्यायाधीशहरू सर्वोच्च अदालतमा छन्। सर्वोच्च अदालतमा जम्मा 21 न्यायाधीशहरू छन्। 21 न्यायाधीशमध्ये 6 जना न्यायाधीश, 3 जना न्यायाधीश, 6बाट 3 जना न्यायाधीश काङ्ग्रेसका छन् भने 3 जना न्यायाधीश एमालेका छन्। हेर्नुहोस् त, सरकारले कम्ता चलाखी, कम्ता चतुर दिमाग चलाइरहेको छ। जिल्लामा त नभए चल्छ, उच्चमा नभए चल्छ, तर सर्वोच्चमा भने काङ्ग्रेस र एमाले कति पनि छाड्दैनन्। आफ्ना न्यायाधीशहरू आफ्ना पार्टीका निकटहरूलाई त्यहाँ राखिहाल्छन्, किनभने भोलिका दिन आफ्ना पार्टीका कोही पनि फस्यो भने त्यहाँबाट तिनीहरूले निकालिहाल्छ। तिनीहरूले किनकि त्यहाँ आफ्नो इजलासमा पर्यो, इजलासमा पर्यो भने, तिनीहरूको इजलासमा पर्यो भने तिनीहरूले निकालिहाल्छ, हाम्रो पक्षमा आदेश गरिहाल्छ भनेर यति चलाकीपूर्ण ढङ्गले अहिले चाहिँ कामहरू गरिरहेका छन्। सर्वोच्चमा 6 न्यायाधीश एमाले काङ्ग्रेसका छन्, मैले भनि नै हालेँ। अब यी कसरी गर्लान्, कसरी न्याय देलान्, कसरी देला न्याय भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ। र यो विषयवस्तुमा रवि लामिछाने अहिले मुसिरहेका छन्। अब काङ्ग्रेस र एमालेका त्यहाँ न्यायाधीश छन् भने रवि लामिछाने जस्तै अन्य प्रतिवादीहरूले कसरी त्यहाँ न्याय पाउला, कसरी अन्य व्यक्तिहरूले, अन्य नागरिकहरूले त्यहाँ सर्वोच्चमा जाँदाखेरि कसरी न्याय पाउला भन्ने कुरा अहिले अन्यलमा परिरहेको छ। अहिले सरकार एमाले काङ्ग्रेसको छ। एमाले काङ्ग्रेसकै सरकार हुँदा बखत नै धेरै घटनाहरू, धेरै परिघटनाहरू आज हामीले भोग्नु परेको छ। 2081 सालमा हामीले धेरै घटनाहरू भोग्यौँ। देशको विकासका पूर्वाधारहरू अझै पनि बन्न सकेका छैनन्, अहिलेसम्म पनि अगाडि बढ्न सकेको छैन। त्यही भएको हुनाले राजा पनि आउँछु भनेको छ, राजा पनि आउँछु भनेको छ, तर अहिलेसम्म केपी शर्मा ओली देउवाले सरकार चलाइरहँदा, आफ्नै न्यायाधीशहरू अहिले सर्वोच्चमा बसिरहँदा यी न्यायाधीशहरूले कसरी न्याय देला भन्ने कुरा अहिले भन्न सकिँदैन। रवि लामिछाने जस्तै अन्य सर्वसाधारणहरू, अर्ध सर्वसाधारणले पनि त्यहाँ मुद्दा आफ्नो आदेश गरिरहेका होलान्। ती न्यायाधीशहरूले सोझा साझा जनताहरू कसरी फस्छन्, सोझा साझा जनताहरूलाई फसाएर आफू कसरी उम्किन्छन् अपराधीहरू भन्ने कुरा यहाँबाट स्पष्ट गर्न सकिन्छ। हौस् दर्शकवृन्द, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। आज वैशाख 1 गते, आज नयाँ वर्ष हो। सबैको नयाँ वर्ष धुमधामसँग मनाउनुहोला। ह्याप्पी न्यु इयर 2082 भन्न चाहन्छु। सबैले देश तथा विदेशमा हुनुहुने सम्पूर्ण श्रोताहरूलाई म हृदयदेखि नै माया प्रकट गर्न चाहन्छु। यसरी नै सदैव हामीलाई माया साथ सपोर्ट गरिराख्नुहुन्छ भन्ने आत्मविश्वास राख्दै हामी छुट्टिन्छौँ। हवस्, नमस्कार। हेर्दै गर्नुहोला सी पार्टी नेपाल।